म अहिले धेरै कुरामा जान्न, फेरि तपाईँहरू भन्नु होला फेरि आउन बित्तिकै भाषण पिलाउन थाल्यो भनेर, फेरि हामीहरूको बानी धेरै हुन्छ भाषण गर्ने। अहिलेको बेला हो काम गर्ने। अब हामी जति बोलौँ त्यति काम गरौँ। मलाई चाहिँ मन्त्री भन्दा पनि मित्र ठान्नु होला तपाईँहरू, र गडबड गर्नेको लागि म मात्रै खतरा हुन्छु। हेर्नुहोस्, यो मान्छेहरूमा छ नि मातृका यस्तो उस्तो। मलाई अझै पनि साथीहरू भन्छ अलिकता ऊ भइदिनुहोस् कि म त भन्नु भन्छ कि म अनुशासन तोड्नेप्रति म चाहिँ सम्झौता गर्न सक्दिनँ। न पार्टीमा म सम्झौता गर्छु, न नेतासँग सम्झौता गर्छु, न घरमा सम्झौता गर्छु। म आफूप्रति पनि सम्झौता गर्दिनँ। कहिलेकाहीँ आफूले गल्ती गरेपछि म चाहिँ रियलाइज गर्छु। त्यसैले चाहिँ मेरो आग्रह के हो भने हामी सबै चाहिँ मित्रवत भएर काम गरौँ, फ्रेन्डली मतलब एकदम खुलेर कुरा गरौँ। र यो मन्त्रालयले एउटा उदाहरण पेश गर्यो, यिनीहरू सब चाहिँ मिलेर काम गरेको छ। जो बाहिर हुन्छ नि एउटा हौवा, त्यसको चाहिँ हामी अन्त गर्नतिर लागौँ। र मलाई चाहिँ यो हुन त यो मन्त्रालयले कतिपयले चाहिँ नुन तेलको मन्त्रालय पनि भन्छ, म्याडम यहीँ हुनुहुन्छ होइन, यता आयल निगमका साथीहरू पनि हुनुहोला, तर यसको महत्त्व छ। यहाँ जुन ब्रिफिङ मैले सुने उहाँहरूबाट अलिकता जानकारी भयो। हामी धेरै चिजमा जनतालाई चाहिँ सहयोग गर्न सक्छौँ, जनताको सेवा गर्न सक्छौँ हामी यो मन्त्रालयबाट। त्यसैले चाहिँ मतलब हामी प्लान बनाउँ, बसेर छलफल गरौँ र जनताको सेवामा चामल गोदाममा कुहिरहेको छ तर त्यहाँ पुग्दैन, यो बर्दाश्त गर्न सकिँदैन हेर्नुहोस्। र कुहेको चामल खुवाउन प्रति पनि बर्दाश्त गर्न सकिँदैन। देखि नि, अब त्यो भूकम्प पीडितको नाममा कसको नाममा त छ नि त, हाम्रैतिरबाट होइन होला, अरू ठाउँबाट पनि आउन सक्छ, तर त्यो पनि चेक गर्ने त हुनु पर्यो नि त, एउटा हुनु पर्यो नि त। अन्तमा म के भन्छु भने हाम्रो संविधानले निर्देशन गरेको छ समाजवादको आधार तयार गर्ने। त्यो मौखिक मात्रै गरेर त हुँदैन। समाजवाद भन्छन्, राष्ट्रिय उद्योग धन्दाहरू चौपट गरिरहेका छन्, औद्योगिक क्षेत्रहरू कब्जामा छन्, सीमित व्यक्तिहरूको कब्जामा छ। त्यसैले चाहिँ यसप्रति हामी चाहिँ सजग हुनुपर्छ। त्यसमा हामी सबैजना मिल्यो भने मलाई लाग्छ यो टिम मिल्यो भने कसैको केही दाल गल्दैन। यही टिममा कोही चाहिँ कोहीसँग मिल्ने, कोही चाहिँ कोहीसँग मिल्यो भने हामी सक्दैनौँ। हाम्रो टिम वर्क भयो भने हामी सक्दै सक्दैनौँ, के मतलब। अनि त्यहाँ के हुन्छ भने हामी बिचमा झगडा पर्छ, फेरि लडाइँ पर्छ अनावश्यक। त्यसैले चाहिँ मेरो समाजवादको उसमा चाहिँ हामी जुन जुन सबै मन्त्रालयसँग चाहिँ मैत्रीपूर्ण भनौँ, मैत्रीपूर्ण प्रतिस्पर्धा गर्ने हो।